गर्नु है सर, जोडिसक्नु भएको छ अब आइहाल्नु।
आजको हाम्रो क्लासमा जोडिनु भएको जति पनि सहभागी हुनुहुन्छ सबैलाई आजको क्लासमा स्वागत छ। हामीले कहाँ पुर्याएका थियौँ भन्नु त? अक्षराङ्क मूल्याङ्कन सुरु गर्ने भनेको थियो कि सकेको थियो? च्याटमा लेख्नु न। अक्षराङ्क मूल्याङ्कनमा विभिन्न निकायको भूमिका होला हो। लेटर ग्रेडिङ भइरहेको थियो, त्यसमा विभिन्न निकायको भूमिका हो। याद भयो। ल, विभिन्न निकायको भूमिकाहरूमा कसको के भूमिका हुन्छ त्यो कुरा हामी लेखौँ है। ए हुन्छ दीपकजी, अहिले म यो ठ्याक्कै सकेर भनिहालौँ है। अब लेटर ग्रेडिङमा विभिन्न निकायको भूमिकामा विभिन्न निकायको भूमिका, अब विभिन्न निकायको भूमिकामा एउटा भनेको तपाईँको लेटर ग्रेडिङको नीति र मापदण्ड निर्धारण गर्ने मन्त्रालयले हो। लेटर ग्रेडिङको नीति र मापदण्ड निर्धारण गर्ने मन्त्रालय, लेटर ग्रेडिङको नीति र मापदण्ड तयार गर्ने मन्त्रालय हो। लेटर ग्रेडिङको नीति र मापदण्ड तयार गर्ने, लेटर ग्रेडिङको नीति र मापदण्ड तयार गर्ने मन्त्रालय। मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। लेटर ग्रेडिङको नीति र मापदण्ड तयार गर्ने काम चाहिँ मन्त्रालयले गर्छ। त्यो भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। यो अगाडि राख्दा हुन्छ कि पछाडि राख्दा हुन्छ क्यामेरा? जी यता पछाडि। के भयो मिलेन क्या, एकछिन है। ल्यापटपले छोइदियो त यसैले। एकछिन यसलाई म मिलाउँछु एकछिन है। ढिलो भएको बेला झन् ढिलो भयो।
अब लेटर ग्रेडिङमा विभिन्न निकायको भूमिकाहरूको कुरा हामी हेर्दैछौँ होइन। त्यो अन्तर्गत लेटर ग्रेडिङको नीति र मापदण्ड तयार गर्ने काम चाहिँ मन्त्रालयले गर्छ। लेटर ग्रेडिङको नीति र मापदण्ड तयार गर्ने काम मन्त्रालयले गर्छ। अनि लेटर ग्रेडिङ कार्यान्वयनका लागि विभिन्न निकायलाई निर्देशन दिने काम पनि मन्त्रालय हो होइन। लेटर ग्रेडिङ कार्यान्वयनका लागि विभिन्न निकायलाई निर्देशन दिने मन्त्रालय हो। निर्देशन दिने मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लेटर ग्रेडिङ कार्यान्वयनका लागि विभिन्न निकायलाई निर्देशन दिने काम गर्छ। त्यसरी बुझ्नु पर्यो है। र यो लेटर ग्रेडिङ निर्माणमा प्राविधिक सहयोग चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्ने हो है। लेटर ग्रेडिङ निर्धारण अथवा लेटर ग्रेडिङ निर्धारण सम्बन्धी प्राविधिक सहयोग चाहिँ सहयोग पाठ्यक्रम विकास केन्द्रले गर्छ। पाठ्यक्रम विकास केन्द्रले के गर्छ भन्दाखेरि लेटर ग्रेडिङ निर्धारण सम्बन्धी प्राविधिक सहयोग गर्ने काम चाहिँ पाठ्यक्रम विकास केन्द्र हो है। र लेटर ग्रेडिङ सम्बन्धी भनौँ त्यो नीतिलाई स्वीकृत गर्ने चाहिँ लेटर ग्रेडिङ सम्बन्धमा नीतिलाई स्वीकृत गर्ने चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदबाट है। लेटर ग्रेडिङको स्वीकृति भनौँ न, लेटर ग्रेडिङको स्वीकृति यो चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ सम्बन्धी यो नीतिगत स्वीकृति गर्ने काम चाहिँ उसले गर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्ने हो। अनि यो शिक्षक तालिममा लेटर ग्रेडिङ समावेश, लेटर ग्रेडिङ समावेश चाहिँ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्रले गर्ने हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ शिक्षक तालिममा लेटर ग्रेडिङ समावेश गर्छ। उसले शिक्षक तालिममा लेटर ग्रेडिङ समावेश गर्ने चाहिँ किनभने शिक्षक तालिमको पाठ्यक्रम बनाउने नै यसैले हो नि त। त्यस कारणले गर्दा चाहिँ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ लेटर ग्रेडिङ सम्बन्धी लेटर ग्रेडिङलाई शिक्षक तालिममा समावेश गर्छ। अनि लेटर ग्रेडिङको कार्यान्वयनमा सहजीकरण गर्ने पनि केन्द्रले नै हो। लेटर ग्रेडिङ कार्यान्वयनमा सहजीकरण गर्ने, लेटर ग्रेडिङ कार्यान्वयनमा सहजीकरण, कार्यान्वयनमा सहजीकरण पनि केन्द्रले नै गर्ने। यो केन्द्र भनेको यही शिक्षा तथा मानव स्रोत विकास केन्द्रले है। लेटर ग्रेडिङ कार्यान्वयनमा सहजीकरण गर्ने भनेको यही केन्द्र भनेको यही हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसले लेटर ग्रेडिङ कार्यान्वयनमा सहजीकरण गर्ने काम गर्दछ, त्यसरी बुझ्नु पर्यो। अनि यो लेटर ग्रेडिङको कार्यान्वयन गर्ने कार्यान्वयन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्छ। लेटर ग्रेडिङको कार्यान्वयन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले हो हैन। लेटर ग्रेडिङको कार्यान्वयन चाहिँ राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डले गर्छ। लेटर ग्रेडिङ कार्यान्वयन कसले गर्छ त भन्दा त्यो लेटर ग्रेडिङ कार्यान्वयन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लेटर ग्रेडिङको कार्यान्वयन गराउने। लेटर ग्रेडिङ कार्यान्वयन कसले गर्छ भन्दा राष्ट्रिय परीक्षा बोर्डले लेटर ग्रेडिङको कार्यान्वयन गराउने। अनि लेटर ग्रेडिङ कार्यान्वयनमा विभिन्न निकायसँग सहजीकरण गर्ने पनि राष्ट्रिय परीक्षा बोर्डै हो। कार्यान्वयनमा विभिन्न निकायसँग समन्वय र सहजीकरण गर्ने। लेटर ग्रेडिङ कार्यान्वयनमा विभिन्न निकायसँग सहजीकरण गर्ने र समन्वय गर्ने पनि बोर्डले हो। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हैन कार्यान्वयन गर्ने विभिन्न निकायहरूसँग सहजीकरण गर्ने, समन्वय गर्ने काम चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्छ है। कुरा हुँदैन त है, कुरा हुँदैन त। लेटर ग्रेडिङ कार्यान्वयनमा विभिन्न निकायसँग सहजीकरण समन्वय गर्ने काम भनेको चाहिँ बोर्डको, त्यो काम चाहिँ बोर्डले गर्ने हो। कुरा बुझ्नु है त, त्यो काम बोर्डले गर्ने हो। अब यो विद्यार्थी मूल्याङ्कनमा विद्यार्थीलाई अभिमुखीकरण गर्ने चाहिँ शिक्षा तथा मानव स्रोत, शिक्षा विकास तथा समन्वय इकाइ हो। विद्यार्थीलाई अभिमुखीकरण गर्ने चाहिँ विद्यार्थीलाई अभिमुखीकरण गर्ने चाहिँ शिक्षा तथा होइन शिक्षा विकास तथा समन्वय इकाइ हो, तथा समन्वय इकाइ। विद्यार्थीलाई अभिमुखीकरण गर्ने लेटर ग्रेडिङ सम्बन्धमा शिक्षा विकास तथा समन्वय इकाइ। सरोकारवालालाई लेटर ग्रेडिङको जानकारी गराउने, सरोकारवालालाई लेटर ग्रेडिङको जानकारी गराउने, ग्रेडिङको जानकारी गराउने विद्यालयले चाहिँ लेटर ग्रेडिङको सम्बन्धमा सरोकारवालाहरूलाई जानकारी गराउँदछ। तपाईँहरू धेरैले यो भूमिका पढ्नुहुन्न होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो भनौँ न भरे फ्याट्टै यताबाट क्वेसन आइदियो भने चाहिँ बिग्रिन्छ है। कुरा बुझ्नु है त। ल, सरोकारवालालाई लेटर ग्रेडिङको जानकारी गराउने चाहिँ विद्यालय हो। अब त्यसपछि अर्को कुरा हाम्रो जुन यो उत्तर पुस्तिका परीक्षण गर्दा चाहिँ लेटर ग्रेडिङले के भनेको छ भने परीक्षण र सम्परीक्षणको व्यवस्था गरेको छ है। परीक्षण र सम्परीक्षणको व्यवस्था, परीक्षणको व्यवस्था गरेको छ, व्यवस्था गरेको। यो लेटर ग्रेडिङ सम्बन्धमा परीक्षण र सम्परीक्षण हुने व्यवस्था चाहिँ गरेको छ। परीक्षण र सम्परीक्षणको व्यवस्था चाहिँ लेटर ग्रेडिङमा गरेको छ। भयो। ल ल, अब हामीले यो लेटर ग्रेडिङको सम्बन्धमा पनि हामीले कुरा गऱ्यौँ होइन। अब यो एकाइ पनि हामीले सक्यौँ। अब हामी एकाइ 8 सुरु गर्छौँ। एकाइ 8मा एकाइ 8 र 9 अब छोटो छ। एकाइ 8 आज भोलिमा लगभग सकिएला, अनि 2 दिन लाग्छ एकाइ 9लाई पनि। अब एकाइ 8मा हामीले सबभन्दा पहिले कक्षा कोठा व्यवस्थापन भनेर हो है। अब सकिगयो नि, अब नसकिने भने त कुरै भएन नि। अब एकाइ 8, एकाइ 8मा कक्षा कोठा व्यवस्थापन, एकाइ 8मा कक्षा कोठा व्यवस्थापन 8.1 को टपिक्स हो कक्षा कोठा व्यवस्थापन। अब तपाईले कसरी बुझ्नु पर्यो भने सम्परीक्षण भनेको अर्काले काटेको कपी पनि हेर्ने हो। अर्काले काटेको कपी फेरि हेरिन्छ भने त्यसलाई सम्परीक्षण भनेर भनिन्छ है। अर्काले काटेको कपीलाई फेरि हेर्ने है, त्यसलाई सम्परीक्षण भनिन्छ। उसको क्लास भइरहेछ त, ऐन नियमको क्लास भइरहेछ है। अब कक्षा कोठा, कक्षा केलाई भनिन्छ भन्दा कक्षा भनेको विद्यार्थीको सिकाइ स्तर, विद्यार्थीको सिकाइ स्तरलाई कक्षा भनिन्छ। कक्षा भनेको विद्यार्थीको सिकाइ स्तर हो है। कक्षा भनेको के हो? विद्यार्थीको सिकाइ स्तर हो। कक्षा भनेको विद्यार्थीको सिकाइ स्तर हो, कुरा हुँदैन त। अनि सिकाइ स्तर चाहिँ दुईटा कुराबाट छुट्टिन्छ। कक्षा भनेको सिकाइ स्तर हो। सिकाइ स्तर चाहिँ दुईटा कुराबाट छुट्टिन्छ। एउटा विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धि, विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धि एउटा हैन, सिकाइ उपलब्धि, विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धि एउटा। अर्को उमेर, विद्यार्थीको उमेरको आधारमा हामीले गरेको छ। त्यसरी कक्षाको सिकाइ स्तर, विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धि, अर्को उमेर, यो दुईटा कुराबाट हामीले विद्यार्थीको कक्षा निर्धारण गर्छौँ, कक्षा निर्धारण गर्छौँ। अनि कक्षा कोठा भनेको चाहिँ सिक्ने ठाउँ हो। कक्षा कोठा भनेको चाहिँ के हो भने यो सिक्ने ठाउँ, सिक्ने ठाउँ चाहिँ कक्षा कोठा हो। जहाँ हामी विद्यार्थी राखेर पढाउँछौँ त्यो चाहिँ के हो त भन्दा कक्षा कोठा हो। कक्षा कोठा भनेको चाहिँ सिक्ने ठाउँ हो। अब व्यवस्थापन भनेको चाहिँ आवश्यक पक्षहरू मिलाउनु हो हैन। व्यवस्थापन भनेको के हो भने व्यवस्थापन भनेको चाहिँ उद्देश्य प्राप्तिका लागि आवश्यक पक्षहरूको प्रबन्ध र परिचालन गर्नु, परिचालन गर्नु। आवश्यक पक्षहरूको प्रबन्ध र परिचालन गर्नु चाहिँ व्यवस्थापन। व्यवस्थापन भनेको के हो त भन्दा आवश्यक पक्षहरूको प्रबन्ध र परिचालन गर्ने कुरालाई चाहिँ हामीले व्यवस्थापन भनेर भन्छौँ। अब कक्षा कोठा व्यवस्थापन भनेको चाहिँ, कक्षा कोठा व्यवस्थापन भनेको चाहिँ सिकाइलाई प्रभावकारी बनाउनु। कक्षा कोठा व्यवस्थापन भनेको शिक्षण सिकाइ गर्न सहज सजिलो बनाउनु। कक्षा कोठा व्यवस्थापन भनेको चाहिँ शिक्षण सिकाइलाई सहज, सरल र प्रभावकारी बनाउन आवश्यक पर्ने पक्षहरूको प्रबन्ध र परिचालन गर्नु। पक्षहरूको प्रबन्ध र परिचालन गर्नु। कक्षा कोठा व्यवस्थापनको शिक्षण सिकाइलाई सहज, सरल, प्रभावकारी बनाउन आवश्यक पर्ने पक्षहरूको प्रबन्ध र परिचालन गर्नु। अब सरल भाषामा भन्दाखेरि कक्षा कोठा व्यवस्थापन भनेको चाहिँ यो बालमैत्री बनाउनु। कक्षा कोठालाई बालमैत्री बालमैत्री बनाउनु। तपाईले कक्षा कोठालाई बालमैत्री बनाउनु हो भने त्यो चाहिँ कक्षा कोठा व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन भनेको कक्षा कोठालाई बालमैत्री बनाउनु, सिकाइ अनुकूल बनाउनु, सिकौँ सिकौँ लाग्ने बनाउनु हो, त्यति त हो। कक्षा कोठा व्यवस्थापन भनेको चाहिने कुरा के के हो सबै मिलाउनु हो र सिकौँ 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 लाग्ने कक्षा कोठा तयार पार्नुभयो भने त्यो चाहिँ कक्षा कोठा व्यवस्थापन भयो। त्यसरी बुझ्नु पर्यो, हैन। अब कक्षा कोठा व्यवस्थापनको दायित्व भनेको शिक्षकको, हैन। कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापनको दायित्व शिक्षकको, शिक्षक। कक्षा कोठा व्यवस्थापनको दायित्व कसको हो भन्दा शिक्षकको। शिक्षकले कक्षा कोठालाई व्यवस्थापन गर्नु पर्यो, कक्षा कोठालाई म्यानेज गर्नु पर्यो, मिलाउनु पर्यो, हैन। कक्षा कोठालाई यस्तो तरिकाले मिलाउनु पर्यो कि सबैलाई सिकौँ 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 लाग्ने बनाउनु पर्यो, हैन। कक्षा कोठालाई सिकाइ अनुकूल बनाउनु पर्यो, हैन। सबैजनालाई सिकौँ सिकौँ लाग्ने बनाउनु पर्यो। त्यस कारणले त्यसरी बुझ्नु पर्यो कक्षा कोठा व्यवस्थापन। भयो। अनि अब कक्षा कोठा व्यवस्थापनका दुईटा पक्षहरू, कक्षा कोठा व्यवस्थापनमा दुईटा काम गर्नुपर्छ। कक्षा कोठा व्यवस्थापनका पक्षहरू दुईटा हुन्। एउटा तपाईको भौतिक व्यवस्थापन, हैन, एउटा भौतिक व्यवस्थापन गर्नुपर्छ। अर्को दुईटा हो मनोवैज्ञानिक व्यवस्थापन हो, मनोवैज्ञानिक व्यवस्थापन। यो दुईटा व्यवस्थापन गर्नु पर्यो हामी, एउटा भौतिक व्यवस्थापन, अर्को चाहिँ मनोवैज्ञानिक व्यवस्थापन। यो कक्षा कोठा व्यवस्थापनका चाहिँ पक्षहरू दुईटा हुन्, एउटा मनोवैज्ञानिक भौतिक व्यवस्थापन, अर्को मनोवैज्ञानिक व्यवस्थापन। अब भौतिक व्यवस्थापनभित्र चाहिँ के पर्छ, हैन? भौतिक व्यवस्थापन, भौतिक व्यवस्थापन भनेको शब्दबाटै क्लियर छ, भौतिक पक्षहरू मिलाउनु पर्यो, हैन। भौतिक पक्षमा के के कुरा पर्छ त भन्दा एउटा कुरा तपाईँको भौतिक पक्षमा पर्ने एउटा कुरा भनेको फर्निचर, फर्निचरको रखाइ हो, रखाइ, हैन। फर्निचरलाई कसरी राख्दाखेरि, डेस्क बेन्चलाई कसरी राख्दाखेरि तपाईँलाई सिकाउन अनुकूल हुन्छ त्यो किसिमले राख्ने हो, है। के सातवटा के भनेको तिलकजी, मैले बुझिनँ, के सातवटा लेख्नुभयो तपाईँले, बुझिनँ। ए त्यो पक्षहरू भनेको यो दुईटा भित्रै आउँछन् ती सबै, है, त्यो दुईटा भित्रै आउने हो। अनि फर्निचरको रखाइ भनेको फर्निचरलाई राख्ने हो, कता गोलो घेरा पारेर राख्ने हो कि बाङ्गो टिङ्गो पारेर राख्ने हो कि, हैन, ओ आकारमा राख्ने हो कि यु आकारमा भी आकारमा कसरी फर्निचर राख्ने, त्यो फर्निचरको रखाइ तपाईँको भौतिक व्यवस्थापनभित्र पर्छ। फर्निचरलाई हामीले कसरी राख्यो भने सिकाइ अनुकूल हुन्छ। अर्को पार्टीको रखाइ, पार्टीको रखाइ भनेको यो बोर्ड कता राख्ने हो, हैन। मुभेबल बोर्डको कुरा गरेको है, बोर्ड यता घुमाएर राख्ने कि उता घुमाएर राख्ने कि, है, दायाँ घुमाउने बायाँ घुमाउने, अगाडि राख्ने कि पछाडि राख्ने कि, बोर्ड बिचमा राख्ने कि, कता राख्दाखेरि राम्रो हुन्छ त्यो गर्ने। अर्को विद्यार्थीको बसाइ क्षेत्र, बसाइ क्षेत्र कति राख्ने, हैन। बसाइ क्षेत्र हाम्रो ऐनले 0.75 वर्ग मिटर भनेको छ प्राथमिकमा, हैन, र अर्कोमा 1 वर्ग मिटर भनेको छ निमावि र मावि, निमावि माविमा 1 वर्ग मिटर भनेको छ र प्राथमिकमा चाहिँ 0.75 वर्गमिटर भनेको छ। बसाइ क्षेत्र एउटा विद्यार्थीले कति ठाउँ अकुपाई गर्छ, त्यो भौतिक व्यवस्थापनमा हामीले त्यो ठाउँ अकुपाई गर्ने कुरा पनि राख्नु पर्यो। बसाइ क्षेत्र चाहिँ कति राख्दाखेरि हुन्छ त्यो ख्याल गर्नु पर्यो। अर्को अभिलेख, अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन भनेको विद्यार्थीलाई दिएको गृह कार्य, कक्षा कार्य, परियोजना कार्य राख्ने ठाउँ बनाउनु पर्यो। अभिलेख व्यवस्थापन भनेको थियो। विद्यार्थीलाई तपाईँ होमवर्क दिनुहुन्छ, क्लास वर्क दिनुहुन्छ, प्रोजेक्ट वर्क दिनुहुन्छ, त्यो ल्याएर कहाँ राख्ने? विद्यार्थीको पोर्टफोलियो बनाउनुहुन्छ होला, त्यो पोर्टफोलियो राख्ने ठाउँ चाहियो, त्यसलाई अभिलेख व्यवस्थापन भनेर भनिन्छ। अर्को हाजिरी पार्टी, हाजिरी पार्टी बनाउने हैन, विद्यार्थी उपस्थिति अनुपस्थिति देखाउने हाजिरी पार्टी बनाउने हैन, पुरै नाम लेखेर रोल नम्बर लेखेर भित्र बाहिर राखे पनि भयो, उपस्थित अनुपस्थिति राखे पनि भयो, अथवा रातो हरियो फोल्ड गर्ने भए पनि भयो, रातो भए अनुपस्थिति त्यो रोल नम्बरमा, हरियो भए त्यस्तो सङ्केत गरे पनि भयो। हाजिरी पार्टी पनि भौतिक व्यवस्थापनभित्र पर्छ। अर्को हावा र प्रकाश, हावा र प्रकाशको व्यवस्था भनेको कतापट्टि राख्दाखेरि चाहिँ विद्यार्थीलाई हैन सजिलोसँग हामीले देख्न सक्ने बनाउँछौँ। हावा र प्रकाशको पनि व्यवस्था गर्नु पर्यो। कसरी हामीले विद्यार्थीलाई सजिलैसँग हैन लाइटको व्यवस्था गर्न सकिन्छ। बुक कर्नर पनि बनाउन सकिन्छ, विषय कुना, विषय कुना पनि बनाउन सकिन्छ हैन, विषय कुना अथवा बुक कर्नर भनेर एउटा बनाए पनि भयो, विषयगत कुना बनाए पनि भयो। त्यो पनि तपाईँको यो भौतिकमा पर्यो, त्यो पनि विषय कुना पनि। त्यस्तै तपाईँको सरसफाइ, जब चार्ट कति छन् कति छन् हैन, सरसफाइ हैन अथवा जब चार्ट बनाउनु, कार्य विभाजन तालिका, जब चार्ट गर्ने हैन, सरसफाइ, जब चार्ट। अनि त्यस्तै तपाईँको भौतिक व्यवस्थापन अन्तर्गत सामग्री प्रदर्शन गर्ने ठाउँ, सामग्री प्रदर्शन गर्ने ठाउँ कहाँनिरबाट तपाईँले प्रदर्शन गर्नु, प्रदर्शन गर्ने ठाउँ, त्यो पनि कक्षा कोठा व्यवस्थापन गर्दा त्यो पनि टक्क मिलाउनु पर्यो। यहाँनिर देखायो भने चाहिँ बुक कर्नर र विषय कुना अलिकति फरक हो। बुक कर्नर भनेको एउटै हो, विषयगत कुना भनेको अङ्ग्रेजीको छुट्टै, गणितको छुट्टै, नेपालीको छुट्टै बनायो भने त्यो विषय कुना भयो। बुक कर्नर भनेर सबै एकै ठाउँमा राख्यो भने बुक कर्नर भयो। अब यसरी आदि भनिदिनुहोस्। अब ए लास्टको अलिकति डिटेलमा हामीले अब बसाइ व्यवस्थापन, बसाइ व्यवस्थापन पनि यो पनि तपाईँको भौतिकभित्रै पर्छ। अब बसाइ व्यवस्थापन विभिन्न तरिकाले हुन्छ। बसाइ व्यवस्थापनको एउटा तरिका माछा काँडे बसाइ हुन्छ। माछा काँडे बसाइ, विद्यार्थीलाई माछा काँडे बसाइमा राख्न सकिन्छ। थाहा छ कस्तो माछा काँडे बसाइ? माछा काँडे बसाइ भनेको यस्तो के, यो कक्षाको रो यसरी राख्नु यस्तो हैन, यसरी यसरी राख्नु भने माछा काँडे बसाइ हो के। क्लासमा त यस्तो खालको बनाउनु पर्ने होला हैन, तर आइडिया त भइगयो नि तपाईँले यस्तो हैन, क्लास त यस्तोमा फर्किनु पर्यो, यस्तो यस्तो छड्के पारेर राख्नुभयो भने यो माछा काँडे बसाइ एउटा यसरी पनि बस्न सकिन्छ हैन। अर्को ओ आकारको बसाइ, ओ आकार, ओ आकारको बसाइ। यो भनेको विद्यार्थीलाई यसरी गोलो घेरामा यसरी ग्रुपमा राख्यो भने यो ओ आकारको बसाइ हो। अर्को अर्ध ओ आकार हुन्छ, अर्ध ओ आकार, अर्ध ओ आकार भनेको यस्तो यस्तो अर्ध ओ आकार भनेको अलिकति यहाँ गोलो नभएको के, पुरै अर्ध ओ आकार भयो, अलिक गोलो तर नजोडिएको अर्ध ओ आकार है। अर्को यु आकार, अब यु भनेको यस्तो यु आकार, यु आकार। अब ओ आकार भने अर्ध ओ आकार भने चाहिँ अलिक यु भन्दा यस्तो अलिकति कोप्रो परेको हैन, त्यो भयो।
अर्को उमेरगत बसाइ, उचाइगत, उमेरगत होइन उचाइ, उचाइगत बसाइ। उचाइगत बसाइ भनेको होचोलाई अगाडि राख्ने अनि अग्लो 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 हुँदै जाने, त्यो उचाइगत बसाइ हो कि हाइटको आधारमा होचोलाई अगाडि राख्ने, अलिक अग्लोलाई पछाडि, अलिक अग्लोलाई पछाडि, त्यसको उचाइको आधारमा बसाउँदै लिएर जाने। अर्को भी आकारको बसाइ, यस्तो भी आकार, भी आकारको बसाइ, भी आकारको बसाइ हो। सबैभन्दा राम्रो यो आकार। ओ आकार पनि तल्लो कक्षाहरूको लागि त ओ आकार हो, बालबालिकालाई त ओ आकार हुन्छ तल्लो कक्षामा। अनि अर्को चक्रिय बसाइ, चक्रिय बसाइ भनेको पालो गरी गरी बस्ने, सधैँभरि फर्स्ट बेन्चमा नबस्ने, आज फर्स्ट बेन्चमा भएको भोलि लास्टमा, अनि सेकेन्ड बेन्च फर्स्टमा, त्यसरी घुमी घुमी बस्ने, त्यो चक्रिय बसाइ हो। अर्को जेट आकारको बसाइ, जेट आकार, जेट आकारको बसाइ, अङ्ग्रेजीको लेटर जेड जस्तो गरेर राख्यो भने त्यो जेट आकारको बसाइ। अब कुन खालको बसाइ राम्रो उपयुक्त हो भन्ने कुरा त अब विषयवस्तुको प्रकृतिमा पनि भर पर्छ हैन, अहिले त्यो कुरा गरौँला। अर्को खण्डित बसाइ, खण्डित बसाइ भनेको खण्ड खण्ड टुक्रा टुक्रा गरेर बस्ने खण्डित बसाइ। अर्को तपाईँको जेट आकारको बसाइ, खण्डित बसाइ। अर्को परम्परागत बसाइ अथवा लहरे बसाइ, परम्परागत बसाइ अथवा लहरे, लहरे बसाइ भनेको अब पुरै वारपार बस्ने, स्वार स्वारी सबै ओल्ला छेउदेखि पल्ला छेउसम्म बस्ने लहरे बसाइ। यो चाहिँ राम्रो होइन, सबभन्दा नराम्रो यही लहरे बसाइ हो। यो हामीले सकेसम्म प्रयोग गर्नै हुँदैन, यो सिकाइ अनुकूल होइन। यस्तो बसाइमा विद्यार्थीलाई सिकाउन सकिँदैन। ओल्ला छेउदेखि पल्ला छेउसम्म रुई के रुई राख्यो भने त्यो लहरे बसाइ। अब खण्डित बसाइ भनेको रो रो गरेर राख्ने के, यो एउटा रो, यो एउटा रो, यो एउटा रो, यसरी राख्यो भने खण्डित बसाइ। अहिले हाम्रो स्कुलतिर हुने बसाइ खण्डितै हो। यो परम्परागत भन्दा त ठिकै हो, तर यो पनि सिकाइ अनुकूल होइन। तर धेरै विद्यार्थी भएको ठाउँमा यो राम्रो हुन्छ खण्डित बसाइ। अनि जेट आकारको बसाइ भनेको यो चाहिँ परीक्षामा धेरै राम्रो हो। परीक्षा अनि यो महामारी कोभिडको बेला आएको त हो नि, महामारीको बेला यो चक्रिय बसाइ भनेको सबैलाई घुमाई घुमाई बसाउने अनुकूल हुन्छ। अब भी आकारको बसाइ भनेको कक्षाका सबै विद्यार्थीलाई एकैपटक अन्तर्क्रिया गराउनु पर्यो। यो चाहिँ सबै विद्यार्थीलाई एकैपटक अन्तर्क्रिया गर्नु पर्यो। एकैपटक अन्तर्क्रिया गर्दा चाहिँ यो धेरै राम्रो हुन्छ भी आकार, किनकि एकले अर्कोलाई छेलिँदैन। अब यो आकार राम्रो भनेको चाहिँ के हो भने सबै शिक्षक सबै विद्यार्थीमा बराबर पहुँच हुन्छ, सबै विद्यार्थीमा शिक्षकको समान पहुँच हुन्छ, शिक्षकको समान पहुँच हुन्छ। अनि त्यो इन्डोर एक्टिभिटिज गर्ने ठाउँ पनि हुन्छ भित्रै, हेर त्यही स्पेस जति हुन्छ नि त त्यही हुन्छ। अब ऊ आकारको बसाइ भनेको तल्लो कक्षामा धेरै राम्रो हुन्छ, 1 2 3 तिर। त्यसमा चाहिँ सामाजिक गुणको विकास हुन्छ, नेतृत्व हुन्छ हैन, समूहमा काम गर्नु पर्यो भने ओ आकार हो हैन, त्यो चाहिँ धेरै राम्रो हुन्छ समूहमा काम गर्नु पर्दा ओ आकार। अब यो माछा काँडे बसाइ भनेको त यो अब हामीले विद्यार्थीहरूलाई हैन अब स्पेसको आधारमा यिनीहरू अन्तर्क्रिया गर्नु पर्यो यसरी भने हैन, आम्ने सामने हुनु पर्यो भने त्यसरी हो। यसरी हामीले चाहिँ बसाइ व्यवस्थापन गर्नु पर्यो। अब यो सबै भौतिक व्यवस्थापनभित्र पर्दछ कक्षा कोठा व्यवस्थापनको। अर्को अब कक्षा कोठा व्यवस्थापनको मनोवैज्ञानिक व्यवस्थापन दुईमा के हो त भन्दाखेरि मनोवैज्ञानिक व्यवस्थापन। मनोवैज्ञानिक व्यवस्थापन भनेको चाहिँ यो चाहिँ विद्यार्थीहरूको साइकोलोजिकल पक्षलाई जोड दिने हो। मनोवैज्ञानिक व्यवस्थापन भनेको चाहिँ शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीचको सम्बन्ध हो। शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीचको सम्बन्धलाई मनोवैज्ञानिक व्यवस्थापन भन्छ। यो चाहिँ के हो भने यसमा चाहिँ तपाईँको शिक्षक विद्यार्थी हैन, शिक्षक विद्यार्थी र विद्यार्थी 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 बीचको सम्बन्ध हो। सम्बन्ध शिक्षक विद्यार्थी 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 बीचको सम्बन्ध चाहिँ मनोवैज्ञानिक व्यवस्थापन। मनोवैज्ञानिक व्यवस्थापनमा चाहिँ शिक्षक विद्यार्थी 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 बीचको सम्बन्ध अनि विद्यार्थी पनि हैन सुरक्षित अनुभूति हुनु पर्यो क्या विद्यार्थीलाई सुरक्षित अनुभूति हुनु पर्यो। अनुभूति, म पूर्ण रूपले सुरक्षित छु भन्ने फिलिङ्स विद्यार्थीलाई हुनु पर्यो। विद्यार्थीमा कुनै किसिमको डर त्रासको भावना हुनु भएन के विद्यार्थीमा कुनै किसिमको डर त्रासको भावना हुनु भएन। र अस्ति पनि आएकै थियो, आज त्यो फेरि आएछ। त्यो के अरे तपाईँहरूको लागि पनि खुसीकै कुरा हो खुल्लालाई। अब पछि यो यता पनि मुद्दा परिहाल्छ, नजिर यो पनि हाल्छ होइन। त्रिवीमा आज पूर्ण पाठ गरेछ, खुल्ला प्रतिस्पर्धाबाट मात्रै गर भनेछ कि आन्तरिक प्रतिस्पर्धाका नाममा चाहिँ अस्थायी करारलाई आन्तरिक प्रतिस्पर्धा गरेर स्थायी गर्न नपाउने भनेर त्यो अस्ति पनि भएको थियो। अहिले पूर्ण पाठ निकाले चाहिँ क्या अहिले एफएट आयो त्यो गरेछ। त्यसो गर्दाखेरि जुन अहिले टिचरहरूतिर पनि आन्तरिकको कुरा आइरहेको छ नि, भोलि एउटाले मुद्दा हाल्यो भने यो नजिर हुन्छ, त्यो फेल खान सक्छ। ल अब यो मनोवैज्ञानिक व्यवस्थापन भने चाहिँ यो शिक्षक विद्यार्थी विद्यार्थी विद्यार्थीको सम्बन्ध राम्रो भयो एकअर्कामा हैन, एकले अर्कोलाई सहयोगको भावना भयो, कोअपरेटिभ भावना भयो भने त्यसलाई हामीले मनोवैज्ञानिक व्यवस्थापन भनेर भन्छौँ। र अब मनोवैज्ञानिक व्यवस्थापनभित्र विविधता व्यवस्थापन पर्छ है। मनोवैज्ञानिक व्यवस्थापनभित्र अर्को के पर्छ भन्दाखेरि यो विविधता व्यवस्थापन पर्छ। विविधता व्यवस्थापन तपाईँहरूको टपिक्स पनि छुट्टै विविधता व्यवस्थापन भनेर छुट्टै टपिक्स राखेको छ। त्यो विविधता व्यवस्थापन कुरा पर्यो, यसमा पनि विविधता व्यवस्थापन यसमा पर्छ हैन। अब विविधता व्यवस्थापन भनेको चाहिँ अब फरक फरक हैन, फरक फरक भएकोलाई विविधता भनिन्छ। जस्तो जात, धर्म, लिङ्ग, भाषा, संस्कृति फरक फरक भएकोलाई विविधता भनिन्छ। तर विशिष्ट अर्थमा विविधता भनेको फरकहरू बीचको सम्मानलाई विविधता भनिन्छ है। एउटा भनेको के भने फरक जात, धर्म, लिङ्ग, भाषा यस्तो हुनुलाई हैन, भाषा आदिलाई फरक आदिलाई विविधता भनिन्छ, विविधता भनिन्छ। यो चाहिँ तपाईँको सामान्य अर्थमा भयो। सामान्य अर्थमा चाहिँ हामी के भन्छौँ भने फरक जात भयो, फरक धर्म भयो, फरक भाषा भयो, फरक लिङ्ग भयो भने त्यसलाई विविधता भनिन्छ। ए अघि भन्दै थियो त्यो के अरे लेटर ग्रेडिङको शैक्षिक क्षति न्यूनीकरण कसरी भयो भन्दै हुन्थ्यो। त्यो शैक्षिक क्षति न्यूनीकरण भनेको के हो भने लेटर ग्रेडिङमा चाहिँ यो सकौँ अनि म भनिदिन्छु। यो विशिष्ट अर्थमा एकै लाइन, विशिष्ट अर्थमा चाहिँ के हो भने फरकहरू बीचमा सम्मान वा फरकको अस्तित्व स्वीकार्नु, फरकको अस्तित्व स्वीकार्नु चाहिँ विविधता हो। स्वीकार्नु विविधता हो। यो चाहिँ विशिष्ट अर्थमा हो। विशिष्ट अर्थमा चाहिँ यो विशिष्ट अर्थमा चाहिँ फरकहरू बिचमा सम्मान वा फरकको अस्तित्व स्वीकार्नु चाहिँ विविधता हो। यो विशिष्टताको अर्थमा हो है। अब लेटर ग्रेडिङले कसरी शैक्षिक क्षति न्यूनीकरण गर्छ भन्दाखेरि लेटर ग्रेडिङमा पास फेल गर्न पाइँदैन कि, खालि उसको ग्रेड दिइदिने हो। जब तपाईँले 2 अङ्क आयो भने उसलाई 2 को ग्रेड दिने हो, 5 अङ्क आए 5 को ग्रेड दिने हो, 10 अङ्क आए 10 को ग्रेड दिने। त हामीले फेल भन्न पाइँदैन लेटर ग्रेडिङमा। तर अब हाम्रो अहिले लेटर ग्रेडिङ 2078 चाहिँ लगभग लगभग फेलको कन्सेप्टमै छ होइन, फेलको कन्सेप्टमै छ हाम्रो। एनजी दिने गरेको छ होइन, एनजी त्यसरी फेल भनेर उसलाई एनजी भनेर सर्टिफिकेट नदिन भन्ने होइन, उसलाई ग्रेड छुट्याएर दिने हो, फेल भन्न पाइँदैन। त्यही भएर शैक्षिक क्षति न्यूनीकरण भनेको त्यही हो। तपाईँले जस्तो आलु रोप्नुभयो भने सानो पनि आलु, ठुलो पनि आलु। सानो चाहिँ मकैका दाना त होइन, होइन, बयरको दान होइन, त्यो पनि आलु नै हो। हो त्यस्तै तपाईँको 5 अङ्क आए पनि उसलाई 5 अङ्क आयो भनेर ग्रेड दिएर छुट्याइदिनु, तर 5 अङ्क आइस तँ फेल भइस् नभन्ने। त्यो उसले पढेर उसको क्षमताले 5 अङ्क ल्यायो, उसको ग्रेड त्यो हो। त्यही भएर क्षति कम भयो त फेल भन्दैछ त सक्यो, त जिरोमै आइगयो नि, जिरोमै आइगयो क्या फेल भनेर। त्यही भएर ग्रेडिङ गर्ने भन्ने कुरा त्यो हो है। ल ल यति गरौँ आजलाई, अनि भोलि हामी अरू कुरा भोलि गरौँला।